नरनाथ गौतमलाई चेताउनी यो त्यो लङ्गडालाई
बैशाखी डनलाई त्यसो भन्नुहुन्छ
उहाँले सम्मान गर्नु भएको छ। अनावश्यक वाइबा डनको चाहिँ करङ भाँच्छु, काभ्रेमा छ कि कान दुलोमा लुगेर बसिया छ, त्यसरी बोल्नु पाइन्छ। नरनाथ गौतमको लागि त बाघ हो बाघ, बुझिस्? तर अनावश्यक चाहिँ वाईवा डनको विषयमा अब सामाजिक सञ्जालमा जे पायो त्यो चाहिँ नबोला है, नबोला, राम्रो हुँदैन।
के हुन्छ, के गर्नुहुन्छ तपाईँ?
समयले बताउँछ फेरि
होइन, बैशाखी डनलाई के गर्नुहुन्छ तपाईँ?
वाईवा डनको। अब के त के त्यो अशक्त मान्छेले के कुट्ने त बेकारमा? सुध्रुने मौका दिन्छु, यति भएन भने विचार गर्ने फेरि नरनाथ गौतम वाईवा डनको हातबाट फेरि खेर जालन फेरि।
होइन,
त्यो पाकिस्तानको खेलाडीले जस्तो त्यो पछाडिबाट अगाडिबाट हानेको त पछाडिबाट त्यो बैशाखीले हिर्काएको, त्यसको त्यो बैशाखी त वाईवा डनले भेट्नु त पर्छ। हेलिकप्टरको फाइन घुमेर त टाटा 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 घुमेर म बागमती खोलामा तुर्लुममा झारिदिन्छु, बुझिस्? अरूलाई धम्की दे, अरूलाई सुन, अरूलाई भन, तर यो वाईवा डनलाई कहिले पनि नभन।
साँच्चीकै डन हो त्यसो
डन त डन हो, डनै हो। नरनाथ गौतमलाई चाहिँ त्यसको पनि करङ के मैले यो छ नि, यो के रहेछ हेर्नुहोस् त, के हिर्काउनु पर्यो त्यसको चाहिँ म केमा बनाइदिन्छु करङ। नरनाथ गौतम जे पायो त्यो वाईवा डनको बारेमा बोलेर नहिँड है। सामाजिक सञ्जालमा मैले अहिलेसम्म तेरो करङ भाँच्छु भनेको छ, तँलाई ठोक्छु भनेको छ, त्यो त अशक्त मान्छे भनेर पो छोड्या त, पहिला इँटा टोलमा पनि छोडेको मैले।
होइन, भनेपछि अब
विचार गरेर बोल्ने फेरि जिब्रो निकालेर यो जाडो महिना मैले पोलेर खानु नपारोस्, बुझिस्? तिन पार्ने रक्सनमा वाईवा डन हो, वाईवा डन।
भनेपछि तपाईँले
वाईवा डनलाई नदेखाउनु सान फुरी फुरी देखाएर हिँड्नेलाई पारिदिन्छु त, बुझिस्?
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँको अनुप लिम्बू उपस्थित भइसकेको छु र विशेष गरी हाम्रो आदरणीय वरिष्ठ समाजसेवी हुनुहुन्छ कलाकार वाईवा डनसँग विशेष कुराकानी गर्छु। उहाँ बेहुलीको लागि अहिले सुटिङको चाहिँ स्पोटमा हुनुहुन्छ र विशेष गरी उहाँ र बैशाखी डन यानि कि नरनाथ गौतम बिचमा केही पानी बारबारको स्थिति सिर्जना भएको हो कि जस्तो हामीले भान भएको छ। उनीहरूलाई मिलाउने कोसिस गरिरहेको। स्वागत छ, नमस्कार यहाँलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ होइन?
एकदम आरामै छ।
तिमी एकदमै बिजी व्यस्त हुनुभयो तपाईँ।
अब सुटिङहरू छ, आफ्नो काम गर्नु पर्यो नि, काम नगरी त भएन, यो पापी पेटलाई पाल्नै पर्यो होइन हजुर?
हजुर, पालिरहनु भएको छ भने पाल्नु सिर्सीजीलाई पनि पाल्छु भन्दै हुनुहुन्थ्यो कुनै बेला।
पालिराखेको छु। अब सृष्टिजीलाई पनि कुनै बेलामा पाल्छु भनेकै हो,
अहिले चाहिँ पालिरहनु भएको छ कि छैन?
उहाँको पेट उहाँ आफै पाल्नुहुन्छ, आफै भर्नुहुन्छ।
आफै भर्नुहुन्छ हो?
हजुर,
अहिले चाहिँ कसको पेट पालिरहनु भएको छ तपाईँ?
अहिले मेरै आफ्नै सबैभन्दा पहिला प्राथमिकता मेरो आफ्नो यो पापी पेटलाई नै पाल्ने काम गर्छु। अब त्यसभन्दा पछाडि छ नि घर फ्यामिली,
निकै निकै ढाडिएको फुलिएको जस्तो छ नि तपाईँको पेट,
यस्तै हो, जहिले पनि यस्तै हो मेरो।
भनेपछि दरै जान्छ कि क्या हो?
ठिक्क ठिक ठिकै।
ठिक्क जान्छ। के खान्छ वाईवा डनले?
वाईवा डनले के खानु? बिहान उठ्छु, चिया खान्छु, पापड खान्छु, जेरी खान्छु, खाना खान्छु, बेलुका खाजा खान्छु, बेलुका सुत्दाखेरि खाना खान्छु, खाना खानुभन्दा अगाडि खाना खाने हो।
होइन, मासु मांस पनि दरै जान्छ भन्ने सुनेको छ।
हजुर,
मासु मांस पनि दरै जान्छ भन्ने सुनेको छ।
अब मासु त खानु परिगयो नि
होइन, सोमरसहरू पनि दरै जान्छ भन्ने सुनेको छ।
अलिअलि, कहिलेकाहीँ कथाले मागे बेलामा है।
अलि कहिले होइन, तामाङको छोरो नि त,
फेरि तामाङको छोरा भने खानै पर्छ भन्ने चाहिँ छैन, कहिलेकाहीँ
मजाले मिलाएर दिनुहुन्छ।
मिलाएर हल्का कहिलेकाहीँ, त्यो डेली होइन, कन्टिन्यू होइन, पेसा चाहिँ हुँदैन, जाँदैन जाँदैन जाँदैन, एक महिना दुई महिना यस्तो कहिलेकाहीँ मात्र हो।
कति जान्छ? एक दुई फाइलै जान्छ, एक दुई फाइलै जान्छ होला। जाँदैन ठ्याक्कै। कसरी चलिरहेको छ जिन्दगी?
हजुर,
बजारमा चर्चा छ नि तपाईँको,
के चर्चा छ भन्नु न,
सामाजिक सञ्जालमा धेरै चर्चा छ।
भन्नुहोस् न, के चर्चा छ मेरो बजारमा, सामाजिक सञ्जालमा के छ ल भन्नुहोस्।
होइन, बेहुलीको पनि चर्चा छ।
बेहुलीको अब सिरियलको त चर्चा भइहाल्छ नि, जहाँ पुग्छ वायुबाट त्यहाँ त चर्चा भइहाल्छ नि।
हो? होइन, बैशाखी डनसँग तपाईँको पानी बार बार स्थिति छ अरे अहिले,
के भयो मलाई यो थाहा छैन, के भयो भन्नु न, मलाई केही पनि थाहा छैन।
केही थाहा छैन। होइन, तपाईँलाई बैशाखीले चाहिँ छिक लाउनु पर्ने भनेर उहाँले धम्की दिनुभएको छ नि तपाईँलाई।
बैशाखी भन्न मतलब नरनाथ गौतम, के भन्नुभयो त उहाँले?
नरनाथ गौतम, तपाईँले चिन्नु भएको छैन नरनाथ गौतमलाई?
नरनाथ गौतम म चिन्छु, मेरो साथी हो, उहाँले के भने त भन्नु न, मलाई त थाहा छैन।
होइन, तपाईँ डराउनु भयो नरनाथ गौतमसँग, बैशाखी डनसँग?
यथार्थ कुरो, एक्ज्याक्टली कुरो मलाई थाहा छैन, थाहा भएको पनि छैन, अनि किन डराउने त?
होइन होइन
तथ्य कुरा त वाईवा डनले थाहा पाउनु पर्यो नि।
होइन, तपाईँको ढाड भाँच्छु भन्नुभएको छ उहाँले बैशाखीले।
कसले मेरो उहाँको के बिगारिदिया छ र?
वाईवा डनको ढाड भाँच्नुको लागि, करङ भाँच्नको लागि भन्नुहोस् त, उहाँको मैले लुटेर खाएको छैन, चोरेर खाएको छैन, ढाँटेर खाएको छैन,
होइन, कहाँबाट सम्बन्ध बिग्रियो तपाईँहरूको थाहा?
केही पनि सम्बन्ध बिग्रेको छैन।
ठ्याक्कै भन्नुहोस्।
भन्नुहोस् न,
होइन त अब उहाँ किन आएको भएर तपाईँलाई धम्की दिनुभयो त्यसो भए?
मलाई के धम्की दियो नरनाथजीले?
होइन, इन्टरभ्यूमा भन्नुभएको छ उहाँले तपाईँको करङ भाँच्छु भन्नुभएको छ वैशाखीले।
हुनु त मलाई एक दुईजनाले पनि
कहाँ हो तपाईँ? काभ्रेतिर लुक्या हो कि तपाईँ चाहिँ कहाँ हो भन्नुभएको छ?
वाईवा डन नरनाथ गौतमले
कुन दुलोमा छिर्नु भयो? होइन, तपाईँ कुन दुलोमा छिर्नु भयो अरे नरनाथ गौतमलाई?
कुनै दुलोमा पनि छिरेको छैन। नरनाथ गौतमले वाईवा डनको करङ भाँच्छु भनेर किन बोलेको होला? मैले उहाँको के बिगारिदिएको छ? उहाँको मैले के खाइदिएको छ? त्यो पाकिस्तानी खेलाडीलाई जस्तो, पाकिस्तानी खेलाडीले त एकचोटि हान्दाखेरि नरनाथ गौतमको त हट्टीको मोमोको केमा भन्छ, तर नेपालमा चाहिँ अशक्त मान्छे भनेर पो छोडेको त। अब त मैले नरनाथ दाई दाई भनेर धेरै सम्मान गरेको थियो, डराएर मैले दाई भने होइन, अब त मैले छोड्दैन हो, छोड्दैन, वाईवा डनले छोड्दैन।
के भन्नु?
अब बुझिस् किन भने हो त्यो मेरो 7वटा करङ भाँच्छु भनेर? के बिगारिदिएको छ, के खाइदिएको छ? अनावश्यकमा सामाजिक सञ्जालमा वाईवा डनको करङ भाँच्ने हैसियत छ? कहाँ छ तिमी? सिन्धुलीतिर जिल्लातिर छ कि काठमाडौँमा छ? तपाईँले बोलेको टाइममा, तपाईँले बोलाएको टाइममा रातको 12 बजे बोलाउनु म आउनु तयार। मैले अहिलेसम्म मैले डराएर हिँड्दिनँ, बुझ्नुभयो? तपाईँले त मैले वैशाखी डन भनेर, नरनाथ गौतम भनेर, दाई भनेर पो मैले तपाईँलाई सम्मान गरेर भण्डारमा छोडिदिएको त। अब त 1 2 3 छोड्दिनँ नि फेरि, मैले विचार गर्ने, फेरि मोमोको किमा बनाउनु नपरोस् वाईवा डनले, बुझिस्?
होइन, उहाँले वैशाखीले तपाईँको करङ भाँच्छु भन्नुभएको छ, ढाँड भाँच्छु भन्नुभएको छ। वैशाखीले तपाईँको ढाँड भाँच्छु भन्नुभएको छ।
त्यही त मैले के खाइदिएछ, उसको मैले के बिगारिदिएछ? उसको मैले छोरी ल्याएको छैन, बुढीलाई फकाएको छैन। वाईवा डनलाई त्यत्तिकै चाहिँ करङ भाँच्छु भन्नु पाइन्छ? सामाजिक सञ्जालमा जे पाए त्यो बोल्ने, त्यो अधिकार कसले दियो?
होइन, तपाईँ डराएर भाग्नु पऱ्यो उहाँदेखि, त्यति भन्नुभएको छ।
मैले भेटेकै छैन।
तपाईँ काभ्रेतिर हो कि धुडीखेलतिर हो के हो?
त्यो मुलो देखेर म डराउनु पर्छ उसको मैले?
वाइबा कहाँ हो भन्नुभएको छ उहाँले, धम्की दिनुभएको छ, पुरा छाती ठोकेर भन्नुभएको छ।
त्यस्तो छाती त हामीलाई पनि ठोक्न आउँछ। विचार गर्ने फेरि नरनाथ गौतम वाईवा डनको हातबाट फेरि खेर जाला नि फेरि दम।
होइन, दम छैन तपाईँको वाइबासँग भिड्ने, नरनाथसँग भिड्ने वाइबा?
उसले त, मैले त भनिसकेँ अघि नै, उसको टाइम उसको समय कहाँ आउनु पर्यो भन, म बोलाउँछु।
होइन, उहाँले सिङ्गल सिङ्गल भिड्छु भन्नुभएको छ तपाईँसँग, सिङ्गल सिङ्गल भिड्छु भन्नुभएको छ तपाईँ।
हे तेरो के ठुलो कुरा, त्यसले त्यो पाकिस्तानको खेलाडीलाई जस्तो त्यो पछाडिबाट अगाडिबाट हानेको त पछाडिबाट त्यो वैशाखीले हिर्काएको, त्यसको त्यो वैशाखी त वाईवा डनले भेट्नु मात्रै पर्छ। हेलिकप्टरको फाइन घुमेर त टाटा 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 घुमेर म बागमती खोलामा तुर्लुममा झारिदिन्छु, बुझिस्? अरूलाई धम्की दे, अरूलाई सुन, अरूलाई भन, तर यो वाईवा डनलाई कहिले पनि नभन।
तपाईँ साँच्चीकै डन हो त्यसो भए?
डन त डन हो, डनै हो, सिरियलको डन हो,
होइन, तपाईँ रियल जीवनमा पनि डन भन्ने कुरो सुन्नु।
होला होला पनि। वाईवा डनले गल्ती पनि गर्दैन। यदि गल्ती गरेर सामाजिक सञ्जालमा वाईवा डनको अनावश्यक चर्चा परिचर्चा गरेर हिँड्ने नरनाथ गौतमलाई चाहिँ एक त धन्यवाद पनि दिन्छु, तर भेट्यो भने मैले त्यसको पनि करङ के मैले यो छ नि, यो के रहेछ हेर्नुहोस् त, यो के रहेछ, यो एउटा हातमा कतिवटा हाँगा बिगा रहेछ, यो कराप यो यसरी मैले हिर्काउनु पऱ्यो, त्यसको चाहिँ म केमा बनाएछु करङ, बुझिस्?
होइन, कतिवटा करङ भाँच्नुहुन्छ वाइबा?
अब कति भाँच्छ कति भाँच्छ नि यो यसले हान्दाखेरि त, तर
होइन, के के भाँच्नुहुन्छ अरू? अरू के के भाँच्नुहुन्छ तपाईँले?
अब समयले बताउँछ। तर अनावश्यक चाहिँ नरनाथ गौतम जे पायो त्यो वाईवा डनको बारेमा बोलेर नहिँड है।
होइन, तपाईँ चर्चामा आउनु नरनाथलाई जोड्नु पऱ्यो। वैशाखी अहिले भाइरल भएको छ, त्यही भएर चर्चामा आउनु उहाँको नाम जोड्नु।
होइन, वाईवा डनको नाम जोडेर ऊ भाइरल बन्नु खोज्या होला, बन, कति बन्नु मन लाग्छ बन, केही फरक पर्दैन, बुझिस्? सामाजिक सञ्जालमा मैले अहिलेसम्म तेरो करङ भाँच्छु भनेको छ, तँलाई ठोक्छु भनेको छ, अनावश्यक के बोलेको थियो?
होइन, तपाईँहरू दाजुभाइ होइन, दुवै डन डन होइन तपाईँहरू? उहाँ वैशाखी डन, तपाईँ वाइबा डन, तपाईँ जाति मान्छे।
होला होला, त्यो आफ्नो आफ्नो ठाउँमा छ, तर अनावश्यक चाहिँ बोल्नु भएन नि त।
तपाईँहरू मिलेर अगाडि बढ्नु पर्दैन? मैले त्यही भने उहाँलाई।
वाईवा डनको यार अनावश्यक सामाजिक सञ्जालमा करङ भाँच्छु हो, कहाँ छ वाईवा डन? तँलाई जस्तो बोल्नु त हामीलाई पनि आउँछ, तँलाई त अशक्त मान्छे भनेर पो छोड्या त, पहिला इँटा टोलमा पनि छोडेको मैले, बुझिस्?
होइन, अघि तपाईँले तपाईँ तपाईँ भन्दै हुनुहुन्थ्यो उहाँलाई, मेरो दाइ भन्दै हुनुहुन्थ्यो तपाईँले।
होइन, दाई भने त एउटा सम्मान दिएको हो।
अहिले तपाईँले मुख छोड्नुभयो, तपाईँले तँ भन्नुभयो।
अति उसको मलाई चाहिँ करङ कुरा सुन्नुहोस् पत्रकार महोदयज्यू,
अरूको मानानी गर्न मिल्दैन तपाईँले। होइन होइन होइन, अरूको मानानी गर्न मिल्दैन तपाईँले, अरूको मानानी तपाईँ माथि आउनुहोस्।
पत्रकार महोदयज्यू कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् तपाईँले, किनकि अनावश्यक चाहिँ सामाजिक सञ्जालमा वाईवा डनले उसको के बिगारिदिएछ?
तपाईँहरू बिचमा के के भएको थियो हामीलाई कहाँबाट थाहा हुन्छ?
के बिगारिदिएको छ? अनावश्यक त करङ भाँच्छु भन्नु पाइन्छ वाइबा डनको? त्यतिकै त्यसले जन्माएको हो।
बा कर्कलो बाटो फाँडिदिनु भएको थियो कि बा श्रीमती ताकिदिनु भएको थियो कि के थाहा त हामीलाई?
हँ, उसको बुढी पनि ताकेको छैन, छोरी पनि ताकेको छैन, उसको साली पनि ताकेको छैन, बहिनी पनि ताकेको छैन वाइबा डनले। म चिनेको पनि छैन त्यसलाई भन्नुपर्दाखेरि राम्रोसँग। हँ, अनावश्यक बोल्ने,
भनेपछि अब
विचार गरेर बोल्ने। फेरि जिब्रो निकालेर यो जाडो महिना मैले पोलेर खानु नपारोस्, बुझिस्? तिन पार्ने रक्सीसँग
भनेपछि तपाईँले बैशाखी डनको जिब्रो निकालेर पोलेर खानुहुन्छ अब?
यस्तै बोल्यो, अन्य अत्याचार वाइबा डनमाथि विरोध गर्यो भने बेर लाग्दैन।
होइन, तपाईँ मान्छे मासु खानुहुन्छ त्यसो भने? तपाईँ राक्षस हो?
अलि शब्द चाहिँ अलि विचार गरेर सोध्नु है, प्रश्न कसरी सोध्या हो पत्रकारजी हो?
होइन, तपाईँ जिब्रो निकालेर पोले खान्छु भन्नुहुन्छ।
होइन, त्यो त रिसको झोकमा आवेशमा खानु पनि सक्छ।
होइन, नरनाथ गौतम बैशाखी डन खसी हो र कुनै बोका हो र भन्ने जिब्रो पोलेर खानलाई?
खा ए बाबा, खसी सम्झेर खाउँला, बोका सम्झेर खाउँला नि त के भएको छ र?
चुवाचे हो र नरनाथ गौतम?
हँ, विचार गरेर चाहिँ प्रश्न गरौँ नि फेरि। तपाईँहरू बोक्सी पनि तपाईँहरू, धामी पनि तपाईँहरू, हँ, के हो यो?
होइन होइन, विचार गर्नुहोस् तपाईँ, विचार गर्नुहोस् तपाईँ जनताको अदालतमा हुनुहुन्छ।
थाहा छ मलाई पनि, भुक्ने कुकुरले टोक्छ कि टोक्दैन भनेर।
होइन, आज तपाईँ भुक्या हो कि खास बैशाखी डन भुक्या हो? मैले के कुरै बुझेको छैन।
पहिला त को को भुक्यो होला हेरेको छु मैले पनि। अनावश्यक मलाई चाहिँ नरनाथ गौतमले वाइबा डनको 7वटा करङ भाँच्छु भनेको सानो कुरा हो। यति बाउको छोरा हो भने, एउटै बाउले जन्माएको छोरा हो भने बोलाउनुहोस् तपाईँको टाइममा। काठमाडौँ कुन ठाउँमा बोलाउने? 1 बजे, 2 बजे, 12 बजे राति, बिहान, दिउँसो सक्नुहुन्छ? यति सक्नुहुन्न भने नबोलाउनुहोस्। मान्छेको चाहिँ सामाजिक सञ्जालमा नाम काटेर नाम लिएर भाइरल हुनु नखोज्नुहोस्।
भनेपछि यो चेतावनी धम्की भयो तपाईँको वाइबा डनलाई,
नरनाथ गौतमलाई चेताउनी यो
बैशाखी डनलाई।
बैशाखी डङ्गलाई, त्यो लङ्गडालाई
त त्यसो भन्नु मिल्दैन, तपाईँले सम्मान गर्नुपर्छ नि तपाईँको भाइ होइन?
उहाँले सम्मान गर्नु भएको छ। अनावश्यक वाइबा डनको चाहिँ करङ भाँच्छु, काभ्रेमा छ कि कान दुलोमा लुगेर बसिरहेको छ, त्यसरी बोल्नु पाइन्छ?
होइन, तपाईँले सिङ्गल सिङ्गल भिड्नुहुन्छ भनेपछि
अब के त के त्यो अशक्त मान्छेले के कुट्ने त बेकारमा? त्यसले टोक्यो भन्दैमा हामी टोक्न जान्छौँ उसलाई, तर उसलाई एउटा चेतावनी हो वाइबा डनले। वाइबा डनले काम गर्नुभन्दा अगाडि मान्छेलाई सम्झाउँछु,
सुध्रिने मौका दिनुहुन्छ,
सुध्रिने मौका दिन्छु। यति भएन भने
के गर्नुहुन्छ तपाईँ भन्नुहोस्?
के गर्छ के गर्छ के गर्दैन त समयले बताउने कुरा हो।
होइन, तपाईँले अहिलेसम्म कसो कसो करम भाँच्नुभयो, कसो कसो ढाड भाँच्नुभयो बताइदिनुहोस् न तपाईँले।
जसले वाइबा डनलाई चाहिँ जिस्काउन आउँछ, जसले चाहिँ वाइबा डन हिँडेको बाटोमा अट्र्याङ्कल गर्न आउँछ, त्यो व्यक्तिको चाहिँ कसरी मैले पन्छाउनु पर्छ, काटेर हुन्छ कि उचालेर हुन्छ कि फालेर हुन्छ, त्यो समयले बताउँछ वाइबा डनलाई।
ए बाबा, कानुनभन्दा माथि त कोही छैन नि त बाबा, यो देशमा संविधान छ, कानुन छ।
छ त छैन, मैले भनेको छैन नि।
तपाईँले सिद्ध्याउँछु भन्न मिल्दैन नि त कसैलाई पनि।
किन कसलाई सिद्धाउँछु भने म हिँडेको बाटोमा कसैले अप्ट्र्याङ्गल गर्यो भने त्यसलाई मैले मुखले भनेर हुन्छ कि राम्रोसँग सम्झाएर हुन्छ कि बुझाएर हुन्छ, यति पनि भएन भने यो त यो मेरो चल्ने बित्तिकै सिद्धियो।
होइन, तर तपाईँको डायलग फलो खाइसक्यो भन्छ नि वाइबा डनको, के हो डायलग
कसले खुवाउँछ वाइबा डनको डायलगलाई फ्लप?
नरनाथले भन्नुभयो।
त्यतिखेर जतिखेर यो बैशाखीले बङ्गाएर झार्छु, कराङ हान्छु भन्नुहुन्छ, सक्छ? ल छोएर देखाउँछ त्यसको बैशाखीले वाइबा डनलाई, सक्छ? के कुरा गर्नुभयो तपाईँहरूले?
होइन, तपाईँ डायलग फेरि जान्छ जनतालाई, फेरि हामी सुन्न चाहन्छौँ।
वाइबा डन हो, वाइबा डन, वाइबा डनलाई नदेखाउनु सान फुरी फुरी देखाएर हिँड्नेलाई पारिदिन्छु टाङ, बुझिस्? देख्नुभयो होला नि वाइबा डनको डायलेक्ट
तपाईँ रिङमा भिड्ने खेलाडी जस्तो गर्नुहुन्छ, घरि बाघ जस्तो गर्नुहुन्छ।
रिङमै हो। पछाडिबाट कहिले पनि वाइबा डनले आक्रमण गर्दैन, अगाडिबाट, अगाडिबाट।
तपाईँ त्यसो भने बाघ हो, सिंह हो तपाईँ?
तपाईँको लागि सिँहै हो, म बाघै हो नि।
होइन, कति शिकार गर्नुभयो तपाईँले बाख्राको? कति शिकार गर्नुभयो मृग?
कति भयो भयो नि। तपाईँले सोध्नु भएको चाहिँ के हो?
होइन, के को शिकार गर्नुहुन्छ तपाईँ खास?
तपाईँले सोध्नु भएको के हो? राम्रोसँग सोध्नुहोस्।
होइन, तपाईँ बाघ जस्तो गरिदिनुहुन्छ, सिंह जस्तो गरिदिनुहुन्छ,
मेरो अब क्यारेक्टरै यो हो, मेरो ज्यानै यो हो। तपाईँले तपाईँको लागि बाघ जस्तो भनेर त म बाघ हुने, अनि बाख्रा जस्तो हुँदा बाख्रा हुने, बोका जस्तो हुँदा बोका हुने होइन।
तपाईँ बाघ होइन त्यसो भए।
अब तपाईँको लागि त बाघै हो नि।
होइन, अघि फेरि बोका जस्तो भने बोका जस्तो होइन, बाघ जस्तो
त्यो त तपाईँलाई भनेको, तपाईँले जे जे सोच्यो, बाख्रा भन्दा बाख्रा हुने हो, बोका भन्दा बोका हुने हो।
भनेपछि बैशाखी डनको लागि बाघ हो तपाईँ।
नरनाथ गौतमको लागि त बाघ हो बाघ, बुझिस्? तर अनावश्यक चाहिँ वाईवा डनको विषयमा अब सामाजिक सञ्जालमा जे पायो त्यो चाहिँ नबोला है, नबोला, राम्रो हुँदैन।
के हुन्छ, के गर्नुहुन्छ तपाईँ?
समयले बताउँछ फेरि
होइन, बैशाखी डनलाई के गर्नुहुन्छ तपाईँ?
के गर्छु र के गर्दैन भनेको समयले बताउने कुरा हो।
तपाईँसँग दम छ?
दम किन छैन? दम यति नभएको भए वाईवा डनले त्यसको हेलिकप्टरको बैशाखी हेलिकप्टरको फाइन त बुट्टे घुमाउँदै घुमाउँदै बागमतीको खोलामा तर्लम्मा झारिदिन्छु म, बुझिस्? वाईवा डनले त जे जस्तो भने योभन्दा अगाडि इटा टोलमा पनि मानेको थियो अशक्त रहेछ भनेर,
होइन, तपाईँले सम्मान गर्नुपर्छ उहाँलाई। तपाईँको दाइ हो, उहाँ सशक्त मान्छे हो, समाजको उदाहरण व्यक्ति हो, उहाँ देशलाई माया गर्ने।
त्यतिखेर छोड्यो। अझै पनि सामाजिक सञ्जालमा तपाईँले मलाई जे पाए ती कुरा काटेर हिँड्ने त्यो मिल्छ?
होइन, उहाँ राष्ट्रभक्ति मान्छे हो। ए बाबा, तपाईँ सुन्नु, मेरो कुरा सुनै नसुन्नु। उहाँ राष्ट्रभक्ति मान्छे हो, देशलाई माया गर्ने मान्छे हो, नेपाली माटोलाई माया गर्ने मान्छे हो। तपाईँले धम्काउनु मिल्छ उहाँलाई?
मैले धम्काएको होइन, उहाँलाई एउटा चुनौती दिएको हो वाईवा डनले। उहाँले जे पाए त्यो चाहिँ बोल्नु मिल्ने, उसको के खाइदिएको त वाईवा डनको 7वटा करङ भान्नलाई? जन्मिया छ जुझ्ने तपाईँहरू म सक्छ? दम छ वाईवा डनसँग जुझ्ने?
म सक्दिनँ हजुर, म जुत्न आयो रिङहरू।
हो, सक्दैन हो भने वाईवा डनलाई माफी माग्नुहोस्। यहाँ
मैले माफ माग्नु पर्ने भयो।
तपाईँले माफी माग्नुपर्छ।
किन माफ माग्नु? मैले किन माफ माग्नु तपाईँको?
वाईवा डनसँग माफी माग्नुहोस्।
होइन, तपाईँको कर्कलो पानी फाँडेको छु मैले? तपाईँ श्रीमती ताएको छु?
अनावश्यक किन त? अनावश्यक किन बोल्ने यो कुराहरू?
तपाईँ श्रीमती ताएको छु मैले?
मेरो श्रीमती रे, वाईवा डनको श्रीमतीको कुरा ननिकाल्नुहोस्। वाईवा डनको श्रीमतीलाई तपाईँले आँखा ठाडो गरेर हेऱ्यो भने तपाईँको आँखा निकालेर म गुच्चा खेलिदिन्छु, बुझ्नुभयो?
भनेपछि कोहीसँग डराउँदैन भयो भने,
गल्ती पनि गर्दैन, डराउँदा पनि डराउँदिनँ, कोहीसँग डराउँदिनँ।
कोहीसँग डराउँदैन। कतिजना मान्छे हान्नु भएको छ तपाईँले?
त्यो समयले बताउने कुरो हो।
होइन, कतिजना हान्नु भएको छ आजसम्म? आजसम्म ठ्याक्कै भन्नु।
ल तपाईँले गल्ती गर्नुहुन्छ भने तपाईँ नै हान्ने हो, उहाँले गल्ती गर्छ उहाँ नै हान्ने हो।
होइन, तपाईँ रियलको डन हो कि रिलको डन हो? खास गरेर जनताले नबुझेको।
जनताले नबुझे म त वास्तवमा भन्नुपर्दा एउटा सेलभित्रको एउटा म चाहिँ डन हो।
होइन त रियलको डन हुनुहुन्छ अरे तपाईँ। काभ्रेतिर तपाईँको राज चल्छ अरे।
चल्छ त आफ्नो एरियामा राज नचले कसको एरियामा चल्छ त?
होइन, तपाईँले हप्ता उठाउनुहुन्छ अरे, अझै पनि त्यहाँनिर असुली गर्नुहुन्छ अरे, तपाईँ दादागिरी देखाउनुहुन्छ अरे,
प्रमाण छ? वाईवा डनले दादागिरी देखाएको, काभ्रेमा चाहिँ असुली पैसा उठाएको, भत्ता उठाएको प्रमाण छ?
मान्छे पड्काउँदै हिँड्नुहुन्छ अरे, तपाईँ बनाउँदै हिँड्नुहुन्छ अरे।
गल्ती गर्नेले त पड्काउनु त पर्छ नि। के पूजा गर्ने गल्ती गर्ने मान्छेलाई? के सोच्नु भएको तपाईँहरूले? यस्तो पनि हुन्छ?
होइन, तपाईँ आवेशमा नआउनुहोस् न।
आवेशमा आउने कुरा तपाईँहरूले गरेपछि मान्छे आवेशमा आउँदैन?
होइन, तपाईँ जनताको अदालतमा हो, तपाईँ सम्मानित मान्छे हो नि, मेरो आदरणीय व्यक्ति हो नि तपाईँ।
त्यही अनुसारको प्रश्न गर्नु नि तपाईँले।
त्यसपछि चाँदी कति तोला लाउनु भएको छ तपाईँ? ठ्याक्कै भन्नु।
जति तोला लगाए पनि तपाईँको लागेको हो, तपाईँले दिया हो,
होइन, तपाईँ किन टिमुरकै कुरा गर्नुहुन्छ आजभोलि?
किन टिमुकेर कुरा गर्दैन त? मेरो धन सम्पत्ति कति छ, के छ, कुन ब्याङ्कमा छ, कुन कहाँ जग्गा छ, कहाँ घडेरी छ, कतिवटा घर छ, तपाईँलाई चाहेको विषय होइन पत्रकार त्यो।
होइन, तपाईँलाई आरोप छ, तपाईँ अरबौँमा खेल्नुहुन्छ अरे तपाईँ भन्ने आरोप छ। तपाईँको कहाँबाट ल्याउनु भयो त्यो पैसा?
किन मेरो दिमागले कमाउने चिज, मेरो मेहनतले कमाउने चिज बोक्छ त पैसा।
होइन, कति पैसा कमाउनु भएको छ तपाईँ? ठ्याक्कै भन्नु,
कुनै बेलामा 2-4 लाख कमाइन्छ, कुनैमा बोलेको भएर कमाइन्छ पैसा त, मेहनत गर्नु पर्यो नि।
कति पैसा? होइन, अर्बौँमा खेल्छ भन्छ नि पैसा के अरे भइबाट।
होला, हेर्नु आउनुभएको तपाईँ नै हो, मेरो पैसा ब्याङ्कमा राख्न जाने पनि तपाईँहरू हो।
भनेपछि पैसै डनको कतिमा खेल्छ तपाईँ अर्बौँमा?
त्यो उहाँलाई नै थाहा होला, खेल्छ कि खेल्दैन कि उहाँलाई नै थाहा होला।
होइन, हामी अन्तिममा छौँ अब।
भन्नुहोस्,
तपाईँले जनतालाई धेरै थर्काउनु भएको छ आज,
मैले जनतालाई कसैले पनि थर्काएको छैन। मैले चित्त त मलाई दुखाइहाल्छ नि।
जनताको चित्त दुखाउनु भएको छ, तपाईँले माफी माग्नुपर्छ।
आना आवश्यक नरनाथ गौतमले वाईवा डनको करङ भाँछु भन्दा मैले यसो हेर्दा इन्टरभ्यू 2-4 जना मिडियाकर्मी साथीहरूले मलाई फोन गरेको। मैले त अहिलेसम्म त नरनाथ गौतमको त केही पनि खाइदिएको छैन, न उहाँको बुढीलाई जिस्काएको छ, न उहाँको छोरीलाई जिस्काएको छ।
होइन, अब यतापट्टि आउन, त्यो विषयवस्तु सकिहाल्यो नि, त्यो विषयवस्तु
अनि वाईवा डनको अनावश्यक करङ भाँछु भन्दा रिस उठ्दैन?
होइन, तपाईँले यो तपाईँले चाँदी चाहिँ कसको सिको गरेर लाउनु भयो के हो?
कसैको सिक्को होइन, कसको सिक्को गरे जस्तो लाग्छ तपाईँलाई भन्नुहोस्?
होइन, यो एकदमै बिल्कुलै फरक छ, टिपिकल छ।
होइन, फरक त भइहाल्छ नि, सबै मान्छे एकै न।
तपाईँको उद्देश्य के हो? तपाईँको लक्ष्य उद्देश्य के हो खास?
मेरो लक्ष्य उद्देश्य भनेको म एउटा कलाकार हो, कलाकार मात्र होइन, म एउटा जग्गाको काम पनि गर्छु,
होइन, यो चाँदी भनेपछि तपाईँ जग्गाको
जग्गाको काम पनि गर्छु म।
काम, जग्गा काम गर्ने मान्छेलाई के भन्छ?
हजुर,
के भन्छ?
तपाईँ के भन्न चाहनुहुन्छ?
जग्गा कारोबारी, जग्गा कारोबारी।
आफ्नो पैसा लगानी गर्ने हो, किन्ने बेच्ने हो?
र कतिपयले त दलाल भन्छ नि जग्गा काम गर्नेलाई।
तपाईँ मुख समारेर बोल्नु नि पत्रकारज्यू, तपाईँको पनि जिब्रो उखाल्नु नपरोस् फेरि, छैला बनाएर तिन पानी रक्सीसँग खानु नपरोस् वाईवा डनले, बुझ्नुभयो?
होइन होइन माफ हजुर, माफ हौ, तर समाजमा चलिआएको रीतिरिवाजमा त्यसो भन्छ नि त।
माफ तिनचोटि माग्नु त।
होइन मैले माफ मागिसकेँ अघि,
तपाईँहरू जे पाए त्यो भन्ने, यहाँ खुट्टा ढोग्नुहोस्।
होइन तपाईँको माफ मागिसकेँ मैले अघि, मैले गल्ती भयो भने माफ मागेँ, तर समाजमा चलन चल्तीमा
तपाईँले धेरै नै बोल्नु भइसक्यो पत्रकारज्यू, वाईवा डनमाथि अत्याचार भएको छ, घोची घोची बोल्नु भएको छ, यहाँ खुट्टा ढोग्नुहोस् यहाँ।
बोल्यो होइन माफ हौ हजुर, माफ हौ, मबाट गल्ती भयो भने माफ हौ।
ल ठिक छ, एकचोटिको लागि चाहिँ माफी दियो, फेरिको पालामा चाहिँ तपाईँलाई पनि मैले बागमतीमा लगेर खसाल्न नपरोस्।
तर होइन मैले माफ मागिसकेँ, तर तपाईँको समाजमा, तपाईँको चाहिँ नि सहरमा, तपाईँ गाउँ बस्तीमा जग्गा कारोबार गर्नेलाई के भन्छ? जग्गा कारोबार गर्नेलाई के भन्छ?
के भन्नु, आफ्नो पैसा लगानी गर्ने हो कि
होइन तपाईँले त गर्नुभयो होला, तर अरूलाई के भन्छ जग्गा कारोबार गर्नु
जेसुकै भन्नुहोस् न, म अरूको चर्चा परिचर्चा किन गर्ने, मेरो आफ्नै गर्ने मान्छेले किन चाह्यो अरूलाई,
भनेपछि तपाईँ ठाउँमा आउनु भएन ठ्याक्कै।
किन आउने म ठाउँमा
हामी अन्तिममा छौँ।
भन्नुहोस्।
खै बेहुली, खै तपाईँ बेहुली सिरियलमा खेल्दै हुनुहुन्छ, तपाईँ आउनु
अब बेहुली चाहिँ अब गयो होला कमलजीसँग घुम्नलाई, अब मेरो भान्जी छ नि त, सानो भान्जी, हजुर, अब ऊ डेटिङ गयो होला कमल।
भन्नुहोस्। तपाईँको भान्जी, ठुलो भान्जी चाहिँ खै? होइन ठुलो ठुलो भान्जीलाई चुम्मा खाँदै हुनुहुन्छ तपाईँ, अस्ति बदमास गर्दै हुनुहुन्छ।
यो यस्तो चुम्बोको विषयमा फेरि तपाईँले फेरि कुरा ल्याउनु भयो। अब बेहुली चाहिँ कथाले मागेर कमलजीको भएको हो, तर उहाँ चाहिँ तामाङनी हो धौङ्स्या, म चाहिँ
तर रियलमा चाहिँ मेरो होइन होइन रियलमा चाहिँ मेरो भन्नु खोज्नु भयो क्या हो?
रेलमा त अब नहुने होइन, हुन्छ, के फरक पर्छ र, ऊ धौङ्स्या हो, म वाइबा हो, मैले बिहे गर्नै हुन्छ, सोल्टिनी हो नि।
तपाईँ सोल्टिनी हो, तपाईँलाई फेरि बहुविधाको मुद्दा लाग्ला, तपाईँ करक्याप होला तपाईँ।
किन मर्दको छोरो 10वटा ल्याउँदा नि के को मतलब? तपाईँले पाल्ने हो, तपाईँले खुवाउने हो, मैले खुवाउने हो शिशु तामाङलाई।
भनेपछि तपाईँ 10वटा बिहा गर्नु सक्छ
मर्दको छोरो ल्याउँछ, तर ल्याउने नल्याउने ल्याउनै पर्छ भन्ने चाहिँ छैन है, फेरि ल्याउनै पर्छ भन्ने छ त, एउटा गफैमा आएको त हो।
हो? होइन खास कुरा के हो तपाईँको? खास कुरो के हो तपाईँको?
खास कुरो जनताले बुझ्न सकेन।
जनताले बुझ्न सकेन
ऊ पनि तामाङ हो, सृष्टि पनि तामाङ हो, म पनि तामाङ हो, ऊ धोङ हो, म वाइबा हो, वाइबा र धोङ त बिहे गरेँ मैले त ट्याक्क टुक्कु।
भनेपछि तपाईँ तयार हुनुहुन्छ बिहा गर्नु?
ल किन हुँदैन त?
होइन घुमाउरो कुरा नगर्नु, सिधा सिधी भन्नु नि।
सिधा सिधै त हो नि,
होइन जनतामा किन भरम बनाउनुहुन्छ तपाईँ, फैलाउनुहुन्छ? सिधा सिधी कुरा गर्नु।
सिधै कुरो त हो नि।
तपाईँ बिहा गर्ने भने गर्नुहोस्, गरिहाल्नुहोस्।
तर गर्नुहुन्छ हुन्छ, गर्नु चाहिँ बिहे गर्नु चाहिँ हुन्छ, तर गर्ने नगर्ने मेरो इच्छा हो नि।
अनि तपाईँहरूको चहल पहल छ अरे, होइन बजारमा हल्ला छ, तपाईँहरूको चहल पहल छ अरे ठेकेदार भन्ने कुरा आयो।
तर मैले भन्नु खोजेँ मर्दको छोरो 10वटा ल्याउँछ। अब सृष्टि अब भगवान्ले बनाएको आँखाले अब हेर्नै नमिल्ने हो भने त त्यो भिन्नै ठाउँमा छ, छुट्टै ठाउँमा छ, नत्र भने हेरिहाल्छ नि। तपाईँले मलाई किन हेर्नु भएको त उस भए
तपाईँ आवेशमा नआउनुहोस्।
भन्नुहोस्, आवेशमा आएकै छैन म।
होइन बेहुलीको बारेमा बताइदिनुहोस्, हामी बिदा हुन्छौँ अब।
बेहुलीको बारेमा के हुनु त? सृष्टि तामाङ वाइबटनले बिहे गर्नै मिल्छ? अब कमल तामाङले सिन्दुर हाल्या हो, घुम्टो ओढाएको हो, स्वागर अहिलेसम्म छैन।
भनेपछि तपाईँले चाहिँ के हाल्नुभयो? तपाईँले चाहिँ के हाल्नुभयो?
कसले?
तपाईँले
अब त मैले मेरो चाहना अनुसार त के के छ के के छ नि। तपाईँले हाल्दाखेरि तपाईँले गेट पालिराख्नुपर्छ हो भने राखिदिउँला,
होइन कमल तामाङले सिन्दुर हाल्यो, तपाईँले के हाल्नु?
हाल्यो।
तपाईँले के हाल्नु?
मैले त अहिलेसम्म के पनि हालेको छैन।
मैले चुम्मा खाएँ,
चुम्मा मात्र अँगालो मार्ने मात्र हो मेरो त।
कति कतिचोटि खानुहुन्छ?
दुई चारचोटि।
तर छोरीहरूलाई सम्मान गर्नुहोस्, चेलीहरूलाई
किन समानै गरेको छ नि, उहाँहरूलाई मानेको छैन हामीले, चेलीहरूले मानेको छैन, अरूले भनेको छ त, गरेकै छैन, अपमान भएकै छैन।
सम्मानै। तपाईँले नेपाल आमाको अपमान गर्न मिल्दैन। जो पायो त्यसलाई चुम्मा खाँदै हिँड्ने तपाईँ?
किन आफ्नो सोल्टिनीले पो खान्छ त? तपाईँको सोल्टिनीलाई मैले खानु त भएन,
भाउजूले जनकारवाही गराउनु घरमा हुँदैन के भयो भने बाल छैन भनेपछि कतिवटा सिन भन्नु, कतिवटा भन्नु, ठ्याक्कै भन्नुहोस्।
केही पनि हुँदैन, सबै मिलाएर राखेको छ वाइबडनले। बाल छ कसको कसको? मेरो मर्दको छोरो अहिलेसम्म एउटा
तर 10वटा 12वटा भित्राउन सक्छ
सक्छ, तर मिलाएर राख्न सक्नुपर्छ,
भनेपछि मुसाले जस्तै मङ्सिरमा धान फन्काउने बेला ल्याउने 10-12वटा अनि खेद्ने हो क्या खाने बेलामा, त्यो हुँदैन।
त्यो चाहिँ हुँदैन। एउटाभन्दा दुईवटा हुँदा पनि हुँदैन। तर मैले भन्नु खोजेको चाहिँ कुनै कुनैको मनको चोट, कुनै कुनै मनको कथामा मिल्नु जान्छ कि 10वटा ल्याऊ, मर्दको छोरा हो, मिलाएर राख्नु पर्छ पो भन्ने।
हस्, thank you so much यहाँलाई।
हस्,
बेहुलीको बारेमा के भन्नुहुन्छ? खोजी खोजी हेर्नु पर्यो नि जनताले, माया गर्नु पर्ने नि बेहुलीलाई।
अब गर्नुपर्छ, गर्नुपर्छ नि।
अनि तपाईँले भन्नु भएन त
अब हाम्रो चाहिँ अब भनौँ न, अब बेहुली सिरियल होइन, ओमकार टिभीमा पनि आउँछ होइन, अब युट्युब च्यानल रमाइलो
रोमान्टिक नेपाल।
रोमान्टिक नेपाल पनि युट्युब च्यानलमा आउँछ।
होइन तपाईँले खेल्ने कहाँ आउँछ कसरी आउँछ त्यही थाहा रहेन तपाईँ कस्तो खालको कलाकार?
कसले? म त बिजी छु नि त यहाँ, यो मात्र होइन त, म त धेरैवटा सिरियल खेलेर हिँड्दैछु त।
कति हो तपाईँको पारिश्रमिक? ठ्याक्कै भन्नुहोस्, पारिश्रमिक कति हो?
हजुर, मेरो अब अहिले नै नभनौँ, म केही गर्छु भन्ने मान्छेहरूलाई सहयोग गर्ने भावनाको मान्छे म।
होइन, कति हो तपाईँको पारिश्रमिक भनिदिनुहोस् न।
अहिलेसम्म यति उति हामीसँग
होइन, अर्बौँ कमाउनुहुन्छ क्या तपाईँले?
यो फिल्म सेक्टरबाट यो सिरियल खेलेर चाहिँ म त कमाउँदिनँ, मलाई खर्च पनि पुग्दैन वास्तवमा भन्नुपर्दा, कमाउँदिनँ।
भनेपछि तपाईँ 2 रुपियाँ कमाउनुहुन्न यहाँबाट?
मेरो पेसा भन्नु नै म जग्गा काम गर्ने मान्छे हो, म उतैबाट कमाउने उतैबाट रमाउने हो। यो त यो वाईवा डनले पहिल्यैदेखि गरिरहेको काम भएर मात्र यो।
होइन, भनेपछि तपाईँ जग्गाको दलाली गर्नुहुन्छ?
अब दलाल चाहिँ नभन्नु नि फेरि, सिधै नि फेरि
ए होइन, माफ माफ
वाईवा डनलाई जे पाए त्यो बोल्ने।
होइन, आदरणीय व्यक्तित्व हुनुहुन्छ, म तपाईँलाई सम्मान गर्छु, महान कलाकार हुनुहुन्छ।
नमस्कार गर्नुहोस्।
होइन, नमस्कार हजुर, नमस्कार।
हो नमस्कार, हजुर हजुर, धन्यवाद, हस् त।
महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, thank you so much, नमस्ते।